आफै मन दुखिरहेको कि मलाई दबाएको जस्तो फिल भएको। कामै गर्नु मन छैन त्यो ठाउँमा भगवान्।
हेलो साथीहरू, म चाहिँ भर्खर ड्युटीदेखि रुम जाँदैछु। अनि कि मलाई आज एकदम मेरो मन चाहिँ एकदम कस्तो भइरहेको छ कि अँधेरो छ साथीहरू, राति 10 बजिसक्यो। मलाई आज नि कस्तो रुनु मन लागिरहेको छ कि यस्तो अघिबाट मलाई यस्तो आँसु आइरहेको कि साथी, मलाई यस्तो कन्ट्रोल गरिरहेको छु। कति कुराहरू छ कि मलाई आफ्नो मनमा राखिरहेको छु कि मलाई कस्तो गाह्रो भइरहेको कि
भन्दाखेरि होइन साथीहरू, म काठमाडौँ बसेको धेरै भयो, तर यसरी एक्लै रुम लिएर बसेको चाहिँ एक वर्ष भयो कि। अनि एक वर्ष भयो र प्लस मैले काम गर्ने ठाउँमा पनि एक वर्ष भयो कि। म जति यहाँ एक्लै बसेको छु त्यति नै भयो काम गरेको पनि होइन। कस्तो भन्दाखेरि आफूले हुन्छ नि मरिमरि काम गरिदियो होइन, हुन्छ नि आफ्नै जस्तो गरेर काम गरिदिँदा पनि जस नदिने रहेछ क्या। काम उनीहरूलाई परेको बेला आफूले गरिदिने बेलासम्म मात्रै रहेछ कि उनीहरूले चाहिँ आहा गर्ने क्या। तर अहिलेको जुन सिचुएसन छ नि, जुन अहिलेको टाइम, यो टाइममा नि मलाई यस्तो फिल भइरहेको कि साथीहरू होइन, यस्तो हुन्छ नि जेल भन्दा नि के मान्छेलाई कसैलाई थुनेको जस्तो म त्यो फिल भइरहेको क्या मलाई। मलाई अहिले जुन म काम गर्ने ठाउँमा जुन पहिला जाँदाखेरि जुन त्यो फिल हुन्थ्यो नि त, पोजिटिभ भाइब आउँथ्यो क्या त्यतिखेर। पछि पछि बिस्तारै बिस्तारै खै के हो कसो म आफै बुझ्न सकेन क्या। जब स्टाफ नहुँदाखेरि मैले यति मरिमरि काम गरिदिएँ त्यो ठाउँमा है। मैले रिजाइन लेटर पनि दिइसकेको छु कि साथीहरू, अझै बाँकी छ नि त, 4-5 दिन बाँकी छ कि। मैले 20 गतेसम्म म काम छोड्छु, मलाई गाह्रो भइरहेछ भनिरहेको थिएँ कि। तर होइन, मैले यो ठाउँ जस्तो, यो मैले काम गरेको ठाउँ जस्तो लाइफमा कहीँ पनि देखिनँ क्या। मान्छेलाई फिजिकलदेखि लिएर मेन्टल हेल्थसम्म पनि यसरी टर्चर दिने क्या। मलाई आज यस्तो आफै मन दुखिरहेको कि मलाई, जुन ठाउँमा मैले यति काम गरेँ कि यति गर्थेँ क्या मैले होइन, आफ्नै भनेर सब गर्थेँ क्या। अहिले आफ्नो हेल्थदेखि लिएर मेन्टलसम्म मलाई यस्तो टर्चर भइरहेको कि कसैलाई भन्नु पनि सकिरहेन कि मलाई त्यो ठाउँमा पुग्ने बित्तिकै मलाई यस्तो गाह्रो हुन्छ। त्यो ठाउँको मान्छेहरू जुन व्यवहार गर्छन् नि, मलाई यस्तो भएको छ साथीहरू होइन। अझै यो 4-5 दिन चाहिँ कसरी कट्छ भइरहेको कि म कसरी कटाउनु यो 4-5 दिन पनि मलाई यस्तो गाह्रो भइरहेको कि मलाई काम गर्नु मनै छैन। किन किन मलाई कस्तो मान्छेहरूदेखि नि मलाई कस्तो हुन्छ कि मैले कसैलाई नराम्रो पनि भनेको छैन, कसैको नराम्रो पनि चिताएको छैन, तर उनी मलाई, म नाम लिँदिनँ, तर मलाई कसैले मलाई नि जेलमा थुनेको जस्तो फिल भइरहेको छ कि जबरजस्ती हुन्छ नि, म नाइ म यहाँदेखि निस्किन्छु निस्किन्छु भन्छु, मलाई दबाएको जस्तो फिल हुन्छ कि आज चाहिँ किन किन मलाई मेरो मनै कस्तो क्या, म कहिले निस्किन्छु यो ठाउँदेखि भइरहेको। मैले समयमा काम छोड्नु पर्ने रहेछ कि मैले छोडिनँ त्यो टाइममा। बिचबिचमा पनि मलाई धेरै नै टर्चरहरू धेरै दियो कि, तर मैले जति आफ्नो लागि लड्न खोज्छु तर आफ्नो लागि उभिएँ, म एक्लै उभिएँ, तर पनि दबाउन खोज्दा रहेछन् क्या यहाँ। यतिसम्म त कसैले पनि नगरोस्। अब मरिमरि भकभके भए नि काम गर्थ्यो है। काम गरेको एक वर्ष भयो। यो टाइममा नि अझै पनि मलाई कस्तो के मलाई यस्तो गाह्रो भयो, म के गरौँ कसो गरौँ भइरहेको कि साथीहरू। मलाई कामै गर्नु मन छैन, मलाई यो भुमरीदेखि मलाई बाहिर निस्किनु मन छ कि, मलाई यो ठाउँमा काम गर्नु छैन कि। म एक पैसा पनि छोड्दिनँ, मैले काम गरेको, मैले दुःख गरेको, म त पैसा छोड्दिनँ। कस्तो सिस्टम छ भन्दाखेरि महिना पुगेको 15 दिनपछि मात्रै स्यालेरी दिने गरेको छ होइन, तर पनि एउटा टाइम छ 15 गते दिने, तर पनि 15 गते कहिले दिँदैन, कहिले शुक्रबार पर्यो भन्छ, कहिले के भन्दै यसरी टारिदिन्छन् कि तिनीहरूले होइन। हामीले पनि त दुःख गरेको छौँ, हाम्रो पनि त कति, हामी पनि त रुम लिएर बसेको हुन्छौँ, कति कुरा व्यवहारहरू सम्हाल्नु पर्ने हुन्छ नि त होइन। आफूले इन्फर्म गर्नु न, स्यालेरी जस्तै 15 गते भएन भने यति गते हुन्छ है भनेर हामीलाई इन्फर्म गरिदिनुहोस् न। हामीले पनि त केही सोच्नुपर्छ, हामीले पनि त घरबेटीहरूसँग कुरा गर्नुपर्छ भनेर भन्दा पनि त्यो कुरा छोडिदेऊ बहिनी, यस्तो यस्तो भन्छन् कि त्यो ओनरहरूले हुन्छ नि। त्यही भएर मलाई त म त एक पैसा पनि छोड्दिनँ कसम। त्यही भएर मात्रै म बसेको कि 20 गतेसम्म काम गर्छु भनेर होइन, तर मलाई काम एकछिन त बस्नु मन छैन कि त्यो ठाउँमा। मलाई अहिले पनि कामदेखि आइरहेको छु, मलाई त्यो ठाउँमा पनि कस्तो के त्यो ठाउँ देखेर मलाई कस्तो गाह्रो हुन्छ कि सास फेर्नै दम हुन्छ। म कहिले निस्किनु त्यो ठाउँदेखि, कहिले आजाद भइरहेको कि मलाई एक वर्ष भयो मैले सहेर बसेको। आफ्नो पर्सनल कुराहरूलाई पनि काममा जोड्ने, बिरामी हुँदाखेरि पनि नहेर्ने, मान्छे चक्कर लगाएर सास फेर्न गाह्रो भइरहेको छ। कसैले पनि के, कसैले पनि मलाई एउटा नजिकको फार्मेसीधरि पनि लग्न सकेन नि कि। भनेपछि यत्रो लापरवाही हुँदा पनि मैले काम गरेँ कि मैले त्यो टाइममै छोड्नु पर्ने रहेछ त्यो कुराहरू अहिले रिग्रेट हुन्छ कि। अहिले पनि धेरै कुराहरू छ है, यस्तो मेरो मेन्टल हेल्थदेखि लिएर मलाई फिजिकलदेखि यतिसम्मको टर्चर यो काम गर्ने ठाउँदेखि मलाई यस्तो भएको छ कि साथीहरू, म के गर्नु भइरहेको, मलाई काम गर्नु मन पनि छैन, मलाई जानै मन छैन कि त्यो ठाउँमा र त्यो ठाउँको मान्छेहरू। सुनाऊँ भने कसलाई सुनाउनु होइन, कति कुराहरू हुन्छ कि आफूले सह्यो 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 सहँदा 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 पनि अति भएपछि लास्ट गाह्रो हुने क्या। आज 13 गते भयो साथीहरू, अझै बाँकी छ कि म कसरी, मलाई कामै गर्नु मन छैन कि, मलाई कामै गर्नु मन छैन त्यो ठाउँमा। भगवान्, मलाई यस्तो ठाउँमा कामै गर्नु मन छैन। मलाई एकैचोटि नै सबै कुराहरू क्लियर गरेर त्यहाँबाट निस्किनु मन छ कि, त्यही भएर मात्रै म बसेको। कति कुराहरू छ साथीहरू, आफ्नै काम गर्ने ठाउँमा पनि त्यत्रो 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 कति कुराहरू छ क्या साथीहरू होइन। तर पनि मैले आफ्नो सेल्फ रेस्पेक्टलाई पनि मारेर पनि म यहाँसम्म आएँ कि काम गरेँ। स्टाफहरू कति चेन्ज भयो, स्टाफहरूले छोडेर जाँदाखेरि म एक्लै हुन्थेँ। कति कुराहरू मैले आफूले आफ्नो घर जस्तो सम्झेर कति गरेँ। मलाई चाहिँ अहिले चाहिँ बस्नु छैन हेर्नु। मलाई यति टर्चर भइरहेको साथीहरू, अब यो 4-5 दिन पनि कसरी कटाउनु भइरहेको मलाई। तर कहिले पनि आफूले सोचेको जस्तो नहुने रहेछ। आफूले कति सोचेको कति यतिसम्मको मान्छेहरू हुँदो रहेछ कि भनेर अहिले फिल हुँदैछ है मलाई। कामै गर्नु मन छैन मलाई। मलाई त्यो ठाउँदेखि निस्किनु छ। सुरु सुरुमा त उनीहरूलाई उनीहरूको मात्रै टाइमको भ्यालु हुने अरे, हाम्रो चाहिँ टाइमको भ्यालु नहुने। मैले कति गरेँ कि जबदेखि मलाई मेरो मन मर्न थाल्यो भने कि एउटा मेरो पर्सनल कुरालाई लिएर मलाई मेरो काम गर्ने ठाउँमा हुन्छ नि सबैतिर क्या ओनरले सब हल्ला फिजाइदिएको कि मेरो म बाहिर जोसँग हिँडौँ जहाँ जाऊँ जे गरौँ त्यो त आफ्नो ठाउँमा छ नि त होइन। त्यो कुरालाई काममा चाहिँ लिएर चाहिँ आउनुको रिजनै के थियो? प्लस जाडो महिनाको बेला चाहिँ म एकचोटि बिरामी भएको थिएँ क्या, म बिरामी भएको थिएँ। अब रुगामर्की लागेपछि सबैको शरीर त एउटै हुँदैन नि त होइन। अनि मलाई कति चिसोहरू अझै पनि त्यो चिसोहरू कि जुन पहिला म रुममा बस्दाखेरि मसँग बेड थिएन, म भुइँमा सुत्थेँ कि, अनि त्यतिखेरको त्यो चिसोले अझसम्म पनि मलाई गाडेको छ कि त्यो चिसोले भित्रसम्म गाडेको भएर मलाई छिनछिनमा हल्का चिसो हुने बित्तिकै मलाई गाह्रो हुन्छ कि, अनि ज्वरोहरू आउँछ, अनि त्यस्तो हुन्छ कि साथीहरू होइन। अनि त्यस्तो हुँदा पनि नाटक गऱ्यो, आफू मान्छे बिरामी भइरहेछ, मान्छे बिरामी भएको मान्छेलाई नाटक गर्यो भन्दा कस्तो हुन्छ साथीहरू? नाटक गर्यो अरे, कस्तो खालको बिरामी अरे, कस्तो क्वेसन यार। यस्तो पाप लाग्छ कि तिनीहरूलाई त, यस्तो पाप लाग्छ कि बिरामी हुँदाखेरि पनि गाह्रो भयो म काम गर्न सक्दिनँ भनेर भन्दा नि नाटक गरेको हुने अरे। जो मान्छेले यत्रो स्टाफहरू त्यो काम छोडेर जाँदाखेरि त्यत्रो हेऱ्यो गर्यो, राति 11-11 बजीसम्म काम गरिदियो, लास्टमा यही हो। यस्तै हो साथीहरू। त्यही भएर कहिले पनि मरिमर काम चाहिँ नगर्नु पर्ने रहेछ कि, आफूले मरिमरि काम गर्यो अनि लास्टमा नि जब आउँछ नि अलि धेरै स्टाफहरू आइसकेपछि त्यो भ्यालु नै नगर्ने क्या तिनीहरूले। कति कुराहरू साथीहरू यति मनमा लागिरहेको कि मलाई यस्तो रुनु मन लागिरहेको छ मलाई नि साथीहरू। मलाई यस्तो लाग्छ कि भोलि नै 20 गते होस् क्या, म त्यो ठाउँमा कामै गर्नु जानु मन छैन क्या मलाई।